2000 वर्ष पहिले जब येशू जन्मनु भएको थियो, धेरैजसो इजरायलीहरूलाई उहाँ जन्मनु भएको थाहा थिएन। आज जस्तो पत्र-पत्रिका वा समाचार थिएन र उहाँको जन्मको बारेमा मानिसहरूलाई जानकारी दिने कुनै सामाजिक सञ्जाल पनि थिएन। सायद त्यही कारण बाइबलले हामीलाई बताउँछ कि उहाँ जन्मनु भएपछि उहाँलाई भेट्न आउने मानिसहरू पूर्वका टाढाका मानिसहरू र आफ्नो बगाल चराउने गोठालाहरू मात्र थिए। तर वास्तवमा उहाँको जन्मको खबर थाहा पाउने अरू धेरै मानिसहरू थिए। यी यरूशलेमका मानिसहरू थिए। पूर्वबाट मानिसहरू तारालाई पछ्याउँदै यरूशलेम आए र राजा कहाँ जन्मेका हुन् भनेर सोधे। यो एउटा अनौठो कुरा थियो। इजरायलमा एक विशेष राजाको जन्म भएको खबर सुनेर राजा हेरोद एकदमै निराश भए र यरूशलेममा कोलाहल मचियो। धेरै टाढा पूर्वबाट आएकाहरूलाई येशूको जन्मको बारेमा कोही पनि खुसी नभएको जस्तो लागेको हुनुपर्छ। पूर्वका मानिसहरूको कुरा सुनेपछि राजा हेरोदले धर्मशास्त्रका विद्वानहरूलाई बोलाए र सोधे, ख्रीष्टको जन्म कहाँ हुनेछ भनेर लेखिएको छ? विद्वानहरूले जवाफ दिए, धर्मशास्त्रमा लेखिएको छ, तर तिमी यहुदियाको भूमिमा रहेको बेथलेहेम यहुदियाका शासकहरूमध्ये कुनै पनि हिसाबले सबैभन्दा सानो छैनौ, किनकि तिमीबाट एक शासक निस्कनेछ जसले मेरो प्रजा इजरायललाई शासन गर्नेछ। राजा हेरोदले सोचे, बाइबलले राजाको जन्म भएको बताउँछ र टाढा टाढाका मानिसहरू तारा हेर्न आएका हुनाले येशूको जन्म भएको लगभग निश्चित थियो। त्यसो भए के मानिसहरूले यो खबर देशभरि फैलाउनु पर्दैन? इजरायलीहरूले उत्सुकतापूर्वक पर्खेको येशूको जन्म भइसकेको थियो। तर केही भएन, कसैले पनि येशूलाई भेट्न जाने सोचेनन्। खबर फैलाउनु त टाढाको कुरा। राजा हेरोदको कारण कसैले पनि येशूको जन्मको बारेमा कुरा पनि गर्न सकेनन्। पछि हेरोदले बालक येशूलाई मार्ने प्रयासमा बेथलेहेमका 2 वर्ष र सोभन्दा कम उमेरका सबै बालकहरूलाई मारे। बाइबल अध्ययन गर्नेहरू, पूर्वी देशका मानिसहरूका कुराहरू सुन्ने यरूशलेमका मानिसहरू र राजा हेरोदले समेत बाइबलको प्रतिज्ञा आफ्नै आँखाले देख्ने अद्भुत क्षण अनुभव गरे। तर बाइबलमा भएको प्रतिज्ञा पालन गर्नुभन्दा तीसँग कुनै सम्बन्ध नभएको रूपमा बाँच्नु सजिलो थियो। बालबालिकाहरू, येशू हामी कहाँ आउनुभएको सुसमाचार अझै पनि बाइबलमा छ। तर यदि हामीले यो समाचार केवल बाइबलमा मात्र सीमित राख्यौँ भने हामी यरूशलेमका मानिसहरू जस्तै हुनेछौँ। हामीलाई पहिले नै थाहा छ कि येशू हाम्रो लागि आउनुभयो। त्यसैले हामी आभारी हौँ र यो कथा धेरै मानिसहरूसँग बाँडौँ। येशू जन्मनु भएको छ। हामी सबैले पर्खिरहेको येशू हामी कहाँ आउनु भएको छ।